आजको कार्यक्रमबारे जानकारी गराइदिनुहोस्।
लासो फ्याफुल्ला। विशेष म पेमा योन्जन, अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति सदस्य अनि आगामी 39औँ अधिवेशन 2027 मा जुन गोरुबथानमा सम्पन्न हुँदैछ, सो कमिटीको म आजको सभामा मलाई अब सभापतिको भार दिनुभएको छ है। त्यसै गरी उहाँ यहाँ हाम्रो लामा मेमे हुनुहुन्छ है, अखिल भारतीय तामाङ बौद्ध सङ्घ सेन्ट्रल कमिटी मेम्बर अनन्त लामाज्यू र उहाँ यो 39औँ अधिवेशन आयोजक समितिको महासचिव भाइ विराज तामाङ र विशेष गरेर यो अखिल भारतीय तामाङ बौद्ध सङ्घले जुन चाहिँ वर्षौनी अधिवेशनहरू मनाउँदै आइरहेको छ, त यस वर्ष हामी दार्जिलिङमा जुन सम्पन्न भएको अधिवेशनमा हामी गएर उहाँको हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घ सेन्ट्रल कमिटीको शीर्ष नेतृत्वहरूसँग हामी बसेर हामीले उहाँहरूलाई एउटा निवेदन चढाएको थियौँ कि आउँदो 39औँ अधिवेशन अथवा 2027 को अधिवेशन चाहिँ गोरुबथानमा हुनुपर्छ भनेर। सोही अनुरूप उहाँले हामीलाई स्वीकृति दिनुभयो र त्यस कारणले गर्दा हामी यस्तो सभाहरू, यो आयोजक सम्बन्धी सभाहरू धेरैपल्ट गर्दै गर्दै आएपछि आज आएर चाहिँ हामीले यो गोरुबथान बजारको गुम्बा परिसरमा आज हामी सभा बसेर चाहिँ एउटा फुल फ्लेजेड एउटा कमिटी, आयोजक समिति गठन गरेका छौँ। र यस कमिटीमा हामीले हाम्रो एकजना यहाँ वरिष्ठ व्यक्तित्व है, बुद्धिजीवी बुजुर्ग हाम्रो सितम मोक्तान सरलाई चाहिँ हामीले यो आयोजक समितिको कोअर्डिनेटरको रूपमा हामीले चयन गरेका छौँ।
Chief coordinator.
Chief coordinator. अनि त्यस्तै प्रकारले सब कोअर्डिनेटरको रूपमा मालबस्ती निवासी विनोद लामा आसेङलाई हामीले नियुक्ति गरेका छौँ। त्यस्तै प्रकारले अन्य जति पनि गोरुबथान क्षेत्र अन्तर्गत विभिन्न शाखाबाट आउनुभएका तामाङ हिउलका दाजुभाइ दिदीबहिनीहरू सबै आजको यो सभामा उपस्थित हुनुभएको थियो र सबै सबै जग्गाको शाखाहरूबाट आउनुभएको प्रतिनिधिहरूलाई पनि हामीले यो आयोजक समितिको रूपमा चाहिँ उहाँहरूलाई पनि हामीले चयन गरेका छौँ।
लासो फ्याफुल्ला, विशेष गरी आगामी 2027, आगामी वर्षको 2027 को जनवरी महिनामा 23, 24, 25 3 दिने हाम्रो सदा वर्ष झैँ अखिल भारतीय तामाङ बौद्ध सङ्घको महाअधिवेशन चाहिँ हाम्रो गोरुबथानमा हुन गइरहेको छ र यसको निम्ति सबैलाई अगावै निमन्त्रणाको लागि म सबैलाई है हात जोड्दछु। हाम्रो विशेष तामाङ सन्तानहरूको जुन चाहिँ धर्म, संस्कृति, भाषा यो हामीमाझ जस्तो प्रकारले आज बाँचिरहेको छ, यसलाई अझै सुदृढ बनाएर लानुको लागि है, भविष्यमा हाम्रो भाषा अझै बाँच्नुपर्छ, हाम्रो क्वानहरू अझै बाँच्नुपर्छ र हाम्रो संस्कृतिहरू, रिमठिमहरू बाँच्नुपर्छ भन्ने उद्देश्यले जुन चाहिँ अखिल भारतीय तामाङ बौद्ध सङ्घ गठन भएको छ र यसको ब्यानरमा नै हामी गर्दछौँ र आयोजक मात्रै हामी हो र हामी सम्पूर्ण कामहरू यहाँ हाम्रो के अरे तामाङ हिउलहरू मिलेर गर्दैछौँ। र यो तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि हाम्रो यो जुन चाहिँ कार्यक्रम छ, यो गोरुबथानको अप्पर फागु छेउ जो हाम्रो छोर्तेन छ, त्यसको छेउमा हुन गइरहेको छ र सम्पूर्ण सम्पूर्ण तामाङहरूलाई यस कमिटीमा हामीले हाम्रो क्षेत्रकोलाई जोडेको छौँ। साथसाथै कतिवटा हाम्रो बस्ती इलाकातिर है, अलिकति दुर्गम क्षेत्रतिर हामीले नयाँ शाखाहरू गठन गर्न सकेका छैनौँ र त्यो उहाँहरूलाई पनि हामी यो च्यानलको माध्यमबाट भन्न चाहन्छौँ, तपाईँहरूले पनि झट्टै गरेर हामीसँग सम्पर्क गरेर तपाईँहरूले त्यो नयाँ शाखाको लागि, किनकि पुरानो शाखाहरू जस्तो प्रकारले काम गर्नु हुँदै थियो, त्यो शाखाहरूलाई अहिलेको जो समयले जुन चाहिँ प्रकारले आज टेक्नोलोजीसँग चल्नुपर्ने जमाना भएकोले गर्दाखेरि कतिजना हाम्रो पुरानो आसेङहरूले काम गर्नु सक्नु भएको छैन, काम गर्नु हुँदैछ, आफ्नै हिसाबमा गर्नु हुँदैछ। त्यसले गर्दाखेरि यो साङ्गठनिक हिसाबमा र आज जो जुन चाहिँ तकनिकी क्षेत्रहरू छ, त्यो क्षेत्रमा जोडिनु नसक्नु भएकोले गर्दाखेरि हामीलाई असुविधा भइरहेको कुरो हामी महसुस गरेका छौँ र आज हामी नयाँ जेनेरेसनहरूलाई है लिएर, पुरानो जो अनुभवी छ उहाँहरूको आशीर्वाद लिएर एउटा है, नयाँ कमिटीहरू गठन गर्दै हिँडिरहेका छौँ र जहाँ गठन भएको छैन उहाँहरूलाई पनि म विशेष अनुरोध गर्दछु, आसेङहरू, आङीहरू, हाम्रो जो जो चोनहरू सबैजना मिलेर यो कमिटीको लागि तपाईँहरू पनि अलिकति तयार बसिदिनुहोस्। साथसाथै यो अधिवेशनको लागि हामीले आज जुन चाहिँ कमिटी गठन भएको छ, त्यसमा धेरै कोअर्डिनेटरहरू हामीले राखेका छौँ, किनकि हामीलाई यो कार्यक्रम गर्नुको लागि चाहिँ धेरैवटा डिपार्टमेन्टहरू छ। तपाईँको अब यो विशेष गरी अब टुरिस्ट लजहरू हामीलाई है चाहिन्छ, त्यसरी नै गाडी घोडाहरू चाहिन्छ है, होमस्टेहरू चाहिन्छ, त्यहाँदेखि भएन हामीलाई के अरे हेल्प डेस्कहरू चाहिन्छ, हामीलाई यहाँ हेल्थको सहयोग चाहिन्छ, प्रशासनको चाहिन्छ, यो धेरै चिजहरू छ। त्यसबाहेक हामीलाई कल्चर छ, हाम्रो संस्कृति छ है, रिमठिमको लागि छ, हाम्रो जतिवटा किताबहरू छापिन्छ अखिल भारतीय तामाङ बौद्ध सङ्घको, त्यसको पनि हामी डिपार्टमेन्टहरू हेर्दैछौँ। र यो सबै चिजलाई हेरेर हामीले धेरैजना आज कोअर्डिनेटरहरू हामीले चयन गरेको छौँ र आगामी दिनमा ती कोअर्डिनेटरको माध्यमबाट एउटा सानो सानो टिम बनाएर यो कार्यक्रमलाई एकदमै सफल गराउनुको निम्ति उहाँहरूको माध्यमबाट हामी त छौँ छौँ, सचिव, सभापति, हाम्रो के अरे सल्लाहकारहरू, म्हेमेहरू हुनुहुन्छ। त्यसबाहेक पनि उहाँहरूको जुन चाहिँ आज कोअर्डिनेटर चुनेको छौँ र उहाँहरू बिचमा पनि हामी चाहँदैछौँ चारजना पाँचजनाको एउटा टिम बनाएर यसलाई एकदमै सुगमसँगले, सजिलोसँगले, राम्रो क्वालिटीको अनि एउटा के अरे आजको समयको माग अनुसारको एउटा राम्रो कार्यक्रम गर्न सकौँ भन्ने हामी त्यो ध्येयले काम गरिरहेका छौँ। र सबैलाई यो च्यानलको माध्यमबाट म भन्न चाहन्छु, सबैजना जोडिनुहोस्, हाम्रो भाषा बचाउँ, हाम्रो जाति बचाउँ, हाम्रो रिमठिम बचाउँ। र यो बचाउने क्रमलाई हामीले भुल्यौँ भनेदेखिलाई भोलिको दिनमा हामी तामाङ भन्नु अलिकति असुविधामा पर्छौँ। त्यसले गर्दाखेरि हामी एउटा तामाङ भएर है, तामाङको छोरा भएर एउटा साङ्गेको एउटा झिनलापलाई हामीले मनमा लिएर चाहिँ यो कामहरू गर्नुपर्छ र यो काम गर्दाखेरि हामीलाई निश्चय नै हामीलाई साङ्गेले एउटा झिनलाप दिनुभएको छ र नै हामी यो सफल हुन्छौँ। र यही कामना अनि आउने जुन चाहिँ अधिवेशन छ, त्यो अधिवेशनमा सबैजनाकै एउटा व्यक्तिगत, आर्थिक, जेसुकै होस्, हाम्रो सर्व हिसाबले सहयोग तपाईँहरूलाई म के अरे माग्दै, अपिल गर्दै म यहाँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। लासो, थुजेछे।